रवि लामिछानेलाई भेट्न आउनुभयो, के भन्नुभयो उहाँले?
त्यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नि मैले बुझ्छु। पछि अर्को गरेर दुःख दिने काम भइरहेछ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण भयो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो।
ए बाबा, किस्ता किस्ता मैले त पहिलो दिन रवि पक्राउ पर्न साथ तपाईँकै मिडियामा भनेको थिएँ नि, यो 5 जिल्ला 5 मुद्दा होइन, 5 जिल्ला रविको किल्ला हुन्छ, रणमैदान हुन्छ, यसको स्वरूप देखिँदैछ। 5वटै ठाउँमा पक्राउ पुर्जी हुन्छ भनेर तपाईँकै मिडियामा मैले रवि पक्राउ परेको भोलिपल्टै यहीँ हामीले भनेका थियौँ। आज त पोखरा हुँदाहुँदै बुटोलको कुरा बिस्तारै आयो, काठमाडौँ चितवन हुँदै 5 जिल्ला पुग्यो नि त। हेर्नु है त, यो कुरो चाहिँ हामीलाई चाहिँ पहिल्यै नै त्यो कुराको सूचना प्राप्त थियो। 5 जिल्लामा लगेर घुमाउने रविलाई चुनाव पछिसम्म पनि घुमाइराख्ने, चुनावसम्म त राख्नै पर्छ। त्यसपछि रविलाई थकाउने, गलाउने, नयाँ शक्तिलाई यसरी ठेलेर पेलेरै जानुपर्छ। बालेनलाई पनि पेलिरहेछन्, हर्क साङ्गामालाई पनि यिनीहरूले चाहिँ घेराबन्दीमा पारिरहेछन्। यिनीहरूले नयाँ शक्ति भन्ने चाहिँ डाक्टर निकोलस लगायतलाई अस्ति नै लगेर झन्डै चाहिँ तपाईँले चाहिँ लगेर चाहिँ कारागार राखेको थिए। यतातिर दुर्गा प्रसाईलाई एउटा चाहिँ बिरामी क्यान्सर पीडित मान्छे, एउटा मानवीय संवेदना हुँदैन, उहाँलाई चाहिँ डाक्टरले लेखेर दिएको रहेछ, प्रेसक्रिप्सन बाहिर आइसक्यो, क्यान्सरको घाउ छ, उहाँलाई चाहिँ डस्टमा राख्न हुँदैन, हाइजेनिक बनाएर राख्नुपर्छ। एउटा पीडित रोगी मान्छेलाई त कि त्यो अनुसारको उहाँको मानवाधिकार छैन? अपराधै गरेको अपराधी रहेछ मान्छे, च्वाट्टै छिरालेर आएको रहेछ भने त थुनामा राखेर उसको मानवाधिकारको संरक्षण गरिन्छ भने यी त क्रूर जघन्य अपराध गरेको अपराधी त होइनन्, नेल जेल ठोक्नुपर्ने। सामान्य चाहिँ यो चाहिँ गाली बेइज्जतीको कुरा हो कि साइबर क्राइमको कुरा हो कि उल्टै ओलीलाई चाहिँ ल्याएर अनुसन्धान, जो माथि आरोप लागेको छ ती व्यक्ति चाहिँ आज विदेश भ्रमणमा छन्, देशको चाहिँ शासक बनेर हिँडिरहेको छ, ओलीमाथि पनि छानबिन गर्नुपर्ने होइन। अब यसले के देखाएको छ भने यो चाहिँ चितवनको तपाईँले देख्नुभयो नि, आजको देख्नुभयो, जनता चुप लाएर बसेका थिए, कतै रविले गल्ती गरेका त छैनन्। रविमाथि मात्रै होइन, उहाँको परिवार नातागोतामाथि पनि केन्द्रित गरेर चाहिँ मुद्दा चलाइदिएछ, अनुसन्धान गरिछ भनेर चाहिँ राजनीतिक प्रतिशोध भयो भनेर हेर्दै गर्दा पनि
जनता चितवनको सडकमा जुन हिसाबले आयो नि, मुठभेडको स्थिति भयो नि।
होइन, जनता अहिले कन्फ्युजनमा छन्, जनतालाई अहिले गुमराहमा राखिरहेछन्। जसरी हिजो एमसिसी गर्दा गुमराहमा राखेर गरियो, आज बिआरआई गर्दा यिनीहरूलाई यो एमसिसी बिआरआई गर्नु थियो भने जनताको अगाडि बिआरआई भनेको यो हो, एमसिसी भनेको यो हो भनेर प्रश्न बताएर यसको यो यो फाइदा बेफाइदा छ, यसमा यो कुरो गर्ने। हिजोसम्म यही ओलीले भनेका होइनन्, यिनीहरूले लेखेका होइनन्। हामी ऋण कुनै हालतमा लिँदैनौँ। केपी ओलीले कुन मुखले चाहिँ दरबार मार्गमा भाषण गरेको? रविले के अरे प्रधानमन्त्री जस्तो व्यक्तिले एउटा चाहिँ सार्वजनिक रूपमा बिआरआई ऋण लिएर हामी बिआरआई चलाउँदैनौँ भनेर भनेको होइन। यिनीहरूले त के गर्ने भने एमसिसी पनि ल्याउने, त्यसबाट पनि बिआरआई पनि ल्याउने, बिप्पा पनि गर्ने, जहाँबाट जता। गगन थापाले एकचोटि भनेका थिए कि हामी इन्डियाबाट पनि लिने, इन्डियाले दिँदैछ भन्ने चाइनालाई देखाउने, देखिस् यता छिमेकीले दियो नि भन्ने, उता चाइनातिरबाट लिने, अमेरिकाबाट लिने, सबैबाट लिने। एउटा पशुपति यहाँ बस्ने माग्नेले जस्तो जसले दिए पनि भेटी लिने भन्ने हुँदैन। त्यसको दस्तावेजहरू हेर्ने, एउटा सामूहिक राष्ट्रिय चाहिँ एउटा चाहिँ परराष्ट्र नीति बनाउने, वैदेशिक नीति बनाउने, कुन कुरा गर्ने नगर्ने, एउटा राष्ट्रिय सहमति सिर्जना गर्ने र पर्दा पछाडि लुकेर होइन, पर्दा अगाडि जनताको अगाडि स्पष्ट गराएर काम गर्न सक्ने पारदर्शिता खोइ। केपी ओली यहाँबाट भाषण गर्ने, ऋणमा हामी बिआरआई गराउँदैन भने, अनि एमसिसीकै जस्तै व्याख्यात्मक टिप्पणी गरेर हामीले त अनुदानै मागेको हो, तर देख्नुभयो ऋण पनि होइन, अनुदान पनि होइन, के अरे सहुलियत ऋण, कुरो त त्यही नै आयो त। त्यस कारणले के भन्दाखेरि यिनीहरू भनेको जनतालाई गुमराहमा राख्ने, कम्बल ओढ्ने, घिउ खाने, त्यो प्रवृत्ति देखियो। अब राष्ट्रिय राजनीतिमा पनि यो रवि लामिछानेको केसले अहिले पर्सामा पक्राउ पुर्जी जारी हुनासाथ जनताहरू, चितवनको जनता मात्रै होइन, पर्सामा पनि जुरुमुर्याइसके। अब त यो त अति भयो, अति भएपछि के हुन्छ? खति हुन्छ। नेपालमा राष्ट्रिय राजनीतिको नि रणमैदान, देशी विदेशी शक्तिहरूको पनि यो चाहिँ प्रयोगशाला यिनीहरूले बनाउँदैछन्। एमसिसीको पनि प्रयोगशाला यहीँ बनाउने, बिआरआईको नि बनाउने, बिप्पा पनि गर्ने, सबै देशी विदेशी शक्तिको चलखेल गर्ने, यो इन्टरनेसनल एउटा हब बनाउने।
अनि चाहिँ यहाँ चाहिँ के भने यो देशलाई चाहिँ युक्रेन जस्तो बनाइदिने। यी नेताहरू त भोलि चाहिँ सबै बन्दोबस्तीको सामान यिनीहरूले चाहिँ लगेज प्याक गरिसकेका छन्, यिनीहरू त भागमभाग सुख सुविधामा जालान्। नेपाली जनतालाई चाहिँ त्यो आगोको भुङ्ग्रोमा एकातिर एमसिसी अर्कोतिर बिआरआई, यसको टकराव यो अन्तर्राष्ट्रिय राजनीतिमा छ नि, यो ग्लोबल यो चाहिँ जियो पोलिटिक्समा बिआरआईले एकातिर र एमसिसीको टकराव।
ए नेपाल युक्रेन बन्न सक्ने त्यो सम्भावना देख्नुहुन्छ?
सुन्नु न, अब देख्नु भएन भनेको एकातिरबाट एमसिसी र एसपिसीलाई लाइनमा राखिरहेछन्, उता दक्षिणतिरबाट बिप्पा आउँदैछ, यता अहिले चाहिँ बिआरआई, यसलाई टकराव गराउँदैछन्। ग्लोबल पोलिटिक्समा नि त्यो भइरहेछ, देखिराखेको छ। चाइना भर्सेस यो होइन अमेरिका, BRI versus MCC,
BRI, MCC र बिफा को चपेटामा नेपाल पर्दैछ।
त्रिपक्षीय त्यो भिडन्त गर्ने। अनि यो के हुन्छ? यो चाहिँ अन्तर्राष्ट्रिय प्रयोगशाला भएन। त्यस कारणले गर्दाखेरि यी जनता अब यहाँ एउटै काम बाँकी छ है। अब यो चलखेल गर्नलाई यहाँ जेलेस्कीको चाहिँ यहाँ चाहिँ को जेलेस्की बन्ने भन्ने कुरा चाहिँ र बनाउने भन्ने कुरा चाहिँ यहाँ चाहिँ एक्सर्साइज भइरहेछ। धमिल्याउने राष्ट्रिय राजनीति धमिल्याइदिने
को बन्ने देख्नुहुन्छ तपाईँले जेलेस्की, नयाँ जेलेस्की नेपालको लागि?
नयाँ जेलेस्की त छन् नि। अब यो एमसिसी सम्झौता गराउनेमा भूमिका खेल्नेहरू, बिआरआई गराउनलाई भूमिका खेल्नेहरू, दक्षिणतिरबाट पनि लिनुपर्छ, उत्तरतिरबाट पनि लिनुपर्छ।
को? गगन थापालाई सङ्केत गर्न खोज्नुभएको?
गगन थापा पनि हुन सक्छन्, अरू जो कोही पनि हुन सक्छन्, यही भित्र छन् त। हिजो जसले एमसिसी र यो बिआरआईलाई अहिले भिडाउन खोजिरहेछन्, यो अहिले चाहिँ सत्ता सञ्चालकहरूमध्ये कै त्यही भित्र नै छन् नि। अब त्यो रणमैदानमा छाड्ने, नेताहरू जति लगेज प्याक गरेर भागमभाग गर्ने, जनतालाई चाहिँ नेपालको जनता, नेपालको नेताहरू त सबैबाट लिने खाने।
ए नेपालको नेताहरू भाग्छन्?
सुन्नु न, एउटा सामान्य रूपमा हेरौँ न, एउटा परिवारमा कुनै सदस्यले, एउटा कुनै व्यवसायमा कुनै व्यापारीले दायाँबाट नि ऋण लिएको छ, बायाँबाट नि ऋण लिएको छ, जताबाट नि लिएको छ, खाएको छ। लिएर खाएपछि त त्यसको केही चाहिँ अर्थ होला नि त। ऋण लिएर खाएपछि त भोलि तिर्नु पर्ला, सहुलियतै भए पनि ऋण त तिर्नु पर्ला नि त, अनुदान त होइन नि त। अनि ऋणमाथि ऋण, ऋणमाथि ऋण लिएपछि के हुन्छ? श्रीलङ्काको हालत के भयो? श्रीलङ्काले लिएको होइन, पुरै बन्दरगाहहरू ऋण लिएर बनाएको होइन। पाकिस्तानको हालत के हुँदैछ ऋणमा चुर्लुम्म डुबेपछि? अफगानिस्तानको हालत के भएको छ? अब त यिनीहरूले हिजो त कतिपयले आरोप लाउँथे सिक्किमीकरण फिजीकरण गरे भन्ने कुरा आउँथ्यो पहिला पहिला, हामीले सुन्थ्यौँ क्या, ए हो है सिक्किमीकरण र चाहिँ फिजीकरण हुन दिनु हुँदैन, अहिलेको चाहिँ यो ग्लोबल पोलिटिक्समा त्यो चाहिँ हुँदैन होला भन्थ्यौँ हामी। अब बिस्तारै के भयो भने अफगानिस्तानको करण अनि यता चाहिँ पाकिस्तानको शैली, बङ्गलादेशको शैली हुँदा हुँदै अब त यो बङ्गलादेश र श्रीलङ्कालाई नै टप्ने गरी त्यहाँ त एमसिसी र बिआरआईको टकराव भएर चाहिँ रणमैदान बनेको होइन नि। तर यहाँ त त्यहाँ त अर्थतन्त्र मात्रै उल्टिएको थियो, नेपालको अर्थतन्त्र नै यिनीहरूले ऋणै ऋणमा डुबाइसके। तपाईँ हामीले हेरेका छौँ दिन प्रतिदिन झन् यो जब जब केपी ओली चाहिँ नेतृत्वमा आउँछन् उनले त ऋणै ऋण लिने हो, ऋणमाथि ऋण। त्यो ऋण कसको माथि भन्दाखेरि भोलि उनी त टाप कसिहाल्छन्, ऋण त अब देशमाथि त पर्ने भयो नि। प्रत्येक नेपाली नागरिकले ऋणको भारी थपिँदैछ केपी ओलीको कारणले गर्दाखेरि। अब यो पनि अहिले ऋण फिर्ता त गर्न सकेका छैन, ऋणै ल्याएर तलब भत्ता खाइरहेछन्, सरकार चलाइरहेछन् ऋणकै भरमा है। राजस्व र चाहिँ खर्च बराबरको हाराहारीमा छ, अनि ऋणले नै चाहिँ तलब भत्ता खाएर बसेका छन्। अब यो ऋण तिर्न नसकेका दिन भोलिपल्ट के हुन्छ? अनुदानमा ऋणमा बनेको एयरपोर्ट कसको कब्जामा हुन्छ? जसले ऋण दियो त्यसले लान्छ होला नि त। बैङ्कमा लगेर एउटा चाहिँ घडेरी चाहिँ एउटा घर चाहिँ धितोमा राखेर ऋण लिँदा त घर लिलाम गरेर लैजान्छ एउटा बैङ्कले। भोलि त त्यो राज्यले सहुलियत ऋण दिने राष्ट्रले भोलि ऋण तिर्न सकेन भने के गर्छ? यहाँ त भन्दै थिए के अरे पोखराको एयरपोर्टको चाहिँ ऋण चाहिँ अनुदानमा बदलेर आउँछौँ। अब यिनले लिएको ऋण अनुदानमा त होइन, अर्को ऋण थपेर आउने भयो क्या। अनि हामी हाम्रो अभिभावकले ऋणमाथि ऋण लिएर अनि घर बनाउँछु भन्दाखेरि हामीले पत्याउने, भोलि त्यो ऋणको भार त्यो परिवारको सदस्यलाई पर्दैन। भोलि ऋण तिर्न सकेन भने त्यो चाहिँ लिलाम गरेर घरबार विहीन हुँदैन। त्यही हालतमा पुर्याउन खोज्दैछन्। यसमा विशेष गरी यसको ऋण मेन ठुलो भूमिका भनेको चाहिँ यसमा चाहिँ शकुनीको भूमिका चाहिँ गगन थापाले खेलेका छन्। त्यो काङ्ग्रेस र एमालेको बिचमा कोअर्डिनेसन गर्ने, त्यसको नेतृत्व चाहिँ आज कसले देख्यो भने नेकपा एमाले र नेपाली काङ्ग्रेस दुईटा पार्टी। एमालेको तर्फबाट अब ओलीले जे भन्यो उही भइहाल्छन्। नेकपा एमालेको भनेको केपी ओली, केपी ओली भनेको नेकपा एमाले, ओली एन्ड कम्पनी भइहाल्यो।
एमाले भनेको ओलीको कम्पनी हो।
ओली एन्ड कम्पनी हो नि त। ओलीले गरेको कामको त अब हेर्नु होला, आज बिआरआई पास गरे भयो, भोलि उनका चाहिँ 5 लाख कार्यकर्ता छ भनेर चाहिँ खोकिरहेछन्। अस्ति दरबार मार्गमा त्यो 3-4 हजार चाहिँ रहेछन्, त्यो पनि चाहिँ कतिलाई त गाडी चढाएर भात मासु भात खुवाएर ल्याएको भन्ने सुन्यो। अब त्यो 3-4 हजार कार्यकर्ता अस्ति दरबार मार्गको कार्यकर्ताले के भन्छन्? ओलीको एउटाले पनि विरोध गर्न पाउँदैन, एउटा विरोध गर्न ओलीले जे गरे ठिक गरे भन्छन् यिनकै कार्यकर्ता। हिजोसम्म नेकपा एमालेको व्यक्तिहरू केपी ओली आफै ऋणमा चाहिँ बिआरआई गरिँदैन भनेर दरबारमा भाषण गर्दै थिए। अब भोलिदेखि तिनका नेकपा एमाले र चाहिँ ओलीका कार्यकर्ता उनलाई बा भन्ने नभन्ने सबैले केपी ओलीले जे गरे ठिक गरे, अस्ति बाले त त्यो चाहिँ झुक्क्याउनलाई गुमराह राख्न बोलेको अथवा त्यसको अर्थ छैन। सहुलियत ऋण भनेको पनि सहुलियतमा त पाए नि भनेर यिनीहरूले व्याख्यात्मक टिप्पणी गरिदिन्छन् क्या। ओलीले गरेको कुरालाई नेकपा एमालेको कुनै पनि गरिहालेछन् भने यहाँ भोलि भीमराव जस्तो मान्छे, त्यहाँका चाहिँ अर्थविदहरू, त्यहाँका चाहिँ विज्ञहरूले भोलि विरोध गरेछन् भने ठाउँका ठाउँ तिनीहरूलाई चाहिँ केपी ओलीको विरोध गर्न पाइँदैन एमाले। त्यसै गरी उतातिर देउबा पत्नी मानौँ कि अब परराष्ट्र मन्त्री आर्जु देउबाले उताको नेतृत्व गरिरहेछन् भनेपछि यसको पात्र खलपात्र गरे पनि यो पुरानो राज्य सत्ताका पुरानो पार्टीका काङ्ग्रेस र एमाले के गर्ने भने ऋणमाथि ऋण लिएर देशलाई भड्खालोमा हालिदिने, देशलाई रणमा दिने। यतातिर देशभित्र चाहिँ नयाँ विचार र नयाँ पार्टीहरूलाई चाहिँ पेल्ने ठेल्ने, यिनीहरूलाई चाहिँ यहाँ चाहिँ लड्ने भिड्ने भिडन्त गर्ने, अर्कोतिर चाहिँ यो जियो पोलिटिक्सलाई सबैलाई एकै ठाउँमा राखेर नेपाललाई चाहिँ अब यहाँ बङ्गलादेश र श्रीलङ्का मात्रै होइन कि युक्रेन बनाउला भन्ने चाहिँ डरले गर्दाखेरि आज चितवनका जनताहरू चाहिँ त्यो आवेगमा त्यो उत्तेजनामा आएको छन्। 40 जना घाइते भएका छन्, यो चान्चुन कुरो होइन नि। 40 जना घाइते भएका छन्, त्यहाँ मानव अधिकारको उल्लङ्घन भएको छ। जुलुसमा जथाभावी त्यसरी मान्छेलाई चाहिँ पानीको फोहोरादेखि त्यहाँ सचेत गराउने हो, संयमित त्यहाँ चाहिँ सुरक्षा घेरा दिने हो। त्यसरी मान्छेको जिउ ज्यानमाथि राज्यले जिउ ज्यानको सुरक्षा अब धावा बोल्न थाल्यो। अब हामी नेपाली जनताले के सोच्नु पर्यो भने नेपाललाई युक्रेन बन्न दिने कि नदिने, पुरानो शक्ति पुरानो पार्टीको पछि लाग्ने कि अब देश जोगाउने भन्ने कुरामा चाहिँ अब नेपाली जनता चाहिँ चनाखो हुनुपर्ने बेला चाहिँ आयो है। त्यसकारण अब खबरदारी चाहिँ नेपाली जनताले गर्नुपर्छ।
उपनिर्वाचनको नतिजालाई हेर्ने हो भने एमाले कङ्ग्रेस माओवादीले नै विजय बनाए फेरि जनताले।
अब यसरी बुझ्नु पर्यो। अब यो चाहिँ नयाँ शक्तिलाई नपत्याएको पुरानै ठिक छ भनेको अर्थमा लिनु भएन। यहाँ त के हो भने नयाँ शक्तिहरू चाहिँ एकजुट हुनु पर्यो भनेर नयाँ त आउने होइन, उनीहरू 12 भाइ ठ्याक्कै एक ठाउँमा छन् होइन, अथवा 12 जना अथवा मुठीभरका नेताहरू काङ्ग्रेस एमाले जो हुन् ठुला पार्टीका त एक ढिक्का छन्। ल्याउनुपर्छ, खानुपर्छ, ऋण then लिनुपर्छ, अनुदान लिनुपर्छ, दायाँबाट लिने बायाँबाट लिने, दक्षिण उत्तर पश्चिम सबैबाट लिने खाने, ऋणको भारी जति भए पनि जनताको टाउकोमा बोकाइदिने। यिनीहरू यो कुरामा लिने र खाने बाँडेर खान त नेपाली जनता के अरे नेपालका नेता र चाहिँ नेपालका पार्टीहरू त एक ठाउँमा हुन्छन् भन्ने कुरो हो। एमसिसीले देखायो, एनसेलले देखायो होइन, विभिन्न यो काण्डै काण्डले नेपालका कारखाना बेचेर गर्दा बुढी गण्डकमा पूर्व प्रधानमन्त्रीले भने 3-3 खरब बाँडेर खाए यिनीहरूले, तिनवटा पार्टीले, प्रधानमन्त्रीले बोलेका कुरा। खाने ठाउँमा र चाहिँ भ्रष्टाचार गर्ने ठाउँमा यिनीहरू एकै ठाउँमा हुन्छन्। यिनीहरूको काउसो भने अब नयाँ पार्टी र नयाँ विचारधाराकोलाई रोक्ने भन्ने हो। तर यो नयाँहरू चाहिँ एक ढिक्का हुनु पर्यो के। नयाँ छन् तर कस्तो भने सुन्तलाको केस्रा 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 छन्। अब सुन्तलाको त्यो ऊभित्र चाहिँ एकजुट भएर ती सबै केस्रा हुनु स्वाभाविक हो। आफ्नो विचार सिद्धान्त शैली हुन्छ। बालेनको फरक शैली होला, हर्क साम्पाङको चाहिँ फरक शैली होला, गोपी हमालको आफ्नै विकास शैली होला, रवि लामिछानेको नि आफ्नै किसिमको शैली, उहाँको चाहिँ आफ्नो एउटा चाहिँ नयाँ चाहिँ ल्याएको अहिले चाहिँ एउटा नयाँ शक्तिमा चाहिँ उहाँको पनि केही कन्ट्रिब्युसन होला। त्यस्तै गरी यहाँ डाक्टर निकोलस छन्, हेमराज थापा छन्, यहाँ राजेश हमाल छन्, कुलमान घिसिङ छन्, महावीर पुन जस्ता मान्छेहरू छन्।
यी सबै नयाँ धार र नयाँ विचार ल्याउने र देश बनाउनु पर्छ भन्ने मान्छेहरू चाहिँ एक ठाउँमा नआउने हो भने यी 12 भाइहरू एकै ठाउँमा एक ढिक्का बसेर बस्ने अनि अरू चाहिँ सिङ्गल सिङ्गल गएर भयो त 12 भाइसँग भिन्न त अरू 12 भाइ अझ 24 भाइसँगै बस्नु पर्यो नि त। त्यस कारणले गर्दा यो पुरानो राज्य सत्ता र नयाँ राज्य सत्ताको चाहिँ नयाँ विचारधाराको टकराव नेपालको राजनीतिभित्र छ भने यी पुराना पार्टीहरूले अब के गर्ने भन्दाखेरि नयाँले चाहिँ भोलि चाहिँ अगाडि बढ्लान्, हामीलाई विस्थापित गर्लान् भन्ने ठाउँमा बरु के गर्ने भने अन्तर्राष्ट्रिय राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूलाई यहाँ चाहिँ क्रीडा गर्न, चलखेल गर्न दिने, यसलाई चाहिँ प्रयोगशाला बनाइदिने, देशलाई भाँडमा हालिदिने कुरामा यिनीहरू चाहिँ अहिले एकजुट भएर अहिले चाहिँ यो सत्ताधारीहरू विशेष गरी।
तर एमाले कङ्ग्रेसले त भनिरहेछ, विशेष गरी एमाले त भनिरहेछ बीआरआई सम्झौता नेपालको हितमा हुन्छ, कनेक्टिभिटी जमिन र जलसँग जोडिने कुरा हो।
होइन, एमाले त हिजो महाकाली सन्धि पनि नेपालको हितमै हुन्छ भनेर गरेको, कोशी गण्डक सम्झौता पनि नेपालको हितै हुन्छ भनेर गरेको, टली बस चाहिँ यहाँ चलिरहेको टली बस पनि हितै हुन्छ भनेर गरेका होलान् होइन। अनि कल कारखाना बेचेको नि हितै, विश्वप्रकाश शर्मा भन्दै थिए कहाँ सरकारले जुत्ता बनाएर बस्छ, यो त प्राइभेट गरिदिने हो भने बाँसबारीको त्यो चाहिँ के अरे सरकारी जग्गा जमिन समेत बेचेर खाए। अब हित हुन्छ भनेर ठमेलको चाहिँ सार्वजनिक जग्गामा व्यक्तिगत छाया कम्प्लेक्स बनाउन दिए, बाल मन्दिरमा चाहिँ त्यसरी चाहिँ र बाँसबारीको जग्गामा चाहिँ प्राइभेट स्कुललाई चाहिँ प्रयोग गर्न, चन्द्रगिरी डाँडो चाहिँ नेपालकै हित गर्नलाई व्यक्तिगत दिएका छन्, उता पाथिभरा डाँडो दिएका छन्, यता चाहिँ विभिन्न चाहिँ नेपालको स्रोत साधन खानी सम्पूर्ण कुरा त हित गर्न भनेर आजसम्म कति हित गरे त? नेकपा एमाले र काङ्ग्रेसले हित गरेर बनाएको देश खोइ त? यिनीहरू त जनतालाई गुमराह हाल्ने। हामीले नेपाली जनताले के भनेका छन्? भारत हाम्रो छिमेकी हो, चाइना हाम्रो छिमेकी हो, पश्चिम उत्तर दक्षिण सबै देशमा यो चाहिँ ग्लोबल पोलिटिक्समा सबैजना हाम्रो चाहिँ भाइचारा, परराष्ट्र नीति, परराष्ट्र सम्बन्ध, असंलग्न नीति सबै राख्नुपर्छ भन्ने। यो त नेपाली जनता एउटा परराष्ट्र नीति चाहिँ बनाउनु पर्यो नि। तर किन गुमराहमा राखेर कम्मल ओढेर घिउ खाने, आफ्नो रोटी सोक्ने, आफ्नो स्वार्थ पुरा गर्ने भन्दा बाहेक देश बनाउने कुरामा यी नेताहरूलाई चिन्ता छैन।
प्रधानमन्त्री केपी ओलीको र चीनको सम्झौतामा एउटा भैँसीको मासु चीन निर्यात गर्ने भनेर पनि सम्झौता भयो।
यो
यो त कृषिमा उन्नति हुनु हो नि त, होइन?
होइन, नेपालमा कृषि क्रान्ति, मुर्रा भैँसी पनि इन्डियाबाट ल्याए होइन, योभन्दा अगाडि प्रचण्ड सरकारमा हुँदा इन्डियाबाट मुर्रा भैँसी ल्याए।
क्रान्ति
अहिले नेपालमा कति ठाउँमा कति जिल्लामा मुर्रा भैँसी पालन भएको छ हामीलाई नेपाली जनतालाई थाहा छैन, यही नेताहरूलाई थाहा होला। अब त्यही इन्डियाबाट ल्याएको मुर्रा भैँसी चाहिँ चाइना बेचे मात्रै हो, नेपालमा उत्पादन त छैन होइन। केपी ओलीले यो चाहिँ नेपाली जनतालाई हँसाउने काम भन्दा यिनीहरू भैँसीको मासु बेच्नलाई नेपालले त नेपालको उत्पादन गरेर नेपालको हिमालदेखि यो चाहिँ खोला नालामा बगेको हिमालको स्प्रिङ वाटर चाहिँ बोतलमा भरेर अरबले चाहिँ तेल बेचेर धनी भइरहेछ। नेपालले नेपालबाट बग्ने त्यो हिमालको पानी चाहिँ मिनरल वाटरमा बेचेर चाहिँ अरब कन्ट्री पठाइदिए हुँदैन। विदेश देश विदेश चाइनामा नि बिक्छ, इन्डियामा नि बिक्छ, अमेरिकामा नि बिक्छ, विश्वभर बजारमा बिक्छ नि। यो कुरामा यिनीहरूको चेत छैन। नेपालमा भैँसी पालनै हराउँदै गइसक्यो होइन। नेपालमा दुध खानलाई चाहिँ भैँसी पाल्न छोडिसके, पाउडर दुध र चाहिँ इन्डियाबाट दुध आयात गर्न थालिसके यिनीहरू। अनि भैँसी चाहिँ त्यो बिहाको भैँसी, बुढो भैँसीको मासु त लाने होइन, त्यहाँ त हाइजेनिक मासु पठाउनुपर्छ, स्वस्थ मासु। यहाँ काठमाडौँमा राजधानीमा नेपाल सरकारले स्वस्थ भैँसी राँगाको मासु चाहिँ पाइने व्यवस्थापन गर्न सकेका छैन। यो लासी सरकारले चाइनामा इन्टरनेसनल क्वालिटीको, एक्सपोर्ट क्वालिटीको भैँसीको मासु बेच्छ, बेच्न सके त हो नि। भैँसी राँगा, भैँसी खसी कुखुरा विश्व बजारमा बेच्न सक्थ्यो। खोइ नीति, खोइ कार्यक्रम, यो त जग हँसाउने कुरा हो होइन।
अब गर्न खोजे हो कि केपी ओलीले?
केपी ओलीले आफ्नो जीवनकालमा कतिवटा भैँसी पाले? उहाँ पनि त नेपाली जनता हो नि। एउटा भैँसी पालेका छैनन्, एउटा भैँसीको गोठमा पुगेका छैनन्। यस्ता यो जग हँसाउने काम भन्दा मुर्रा भैँसी ल्याउने भन्ने पनि यो जग हँसाउने काम। ल्याए भयो बिउ बिजन आदान प्रदान, कृषि विभिन्न बिउ बिजनहरू होइन। अब चाहिँ एक्सपोर्ट इम्पोर्ट भने हामी इम्पोर्ट गर्छौँ भने एक्सपोर्ट किन गर्न सक्दैनौँ? तर त्यो अवस्थामा नेपाल छैन। खोइ कृषि नीति, खोइ पशुपालन नीति, नेपालको प्रयोगको लागि यिनीहरूले व्यवस्थापन गरेका छैनन्। अनि यिनीहरूले चाहिँ कहिले मुर्रा भैँसी ल्याउने, यो जग हँसाउने काम।
प्रचण्डले इन्डियाबाट चाहिँ मुर्रा भैँसी ल्याए, जग हसाए। अब यता केपी ओलीले चाहिँ चाइनामा चाहिँ भैँसीको मासु निर्यात गरेर चाहिँ गर्छु भनेर यो जग हसाउने बाहेक केही पनि काम होइन। यो ओलीले चुला चुलामा ग्यास ल्याउँछु भन्नु र मर्रा भैँसी चाहिँ एक्सपोर्ट, यो चाहिँ भैँसीको मासु एक्सपोर्ट गरेर निर्यात गर्छु भन्ने एउटै कुरा हो।
प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणलाई कति सफल मान्नुहुन्छ तपाईँले?
यो के भन्दाखेरि केपी ओलीको अब केसम्म सुनिँदैछ भने अब यिनका चाहिँ कुर्सी, प्रधानमन्त्रीको कुर्सी हल्लिरहेको थियो, मेरो कुर्सी जोगाइदिनु पर्यो भनेर हार गुहार गरेर चाइना भ्रमण गर्न गएको हुन्। अब यी केपी ओली चाइनाबाट फर्केर आएपछि केही दिन यिनले उखान टुक्का हाल्छन्, मैले यो गरेँ त्यो गरेँ। अब यिनीहरूले त्यो सहुलियतमा ल्याएको ऋणलाई पनि एमसिसीमा जस्तो व्याख्यात्मक टिप्पणी गरेर यो ठुलो उपलब्धि हो, ऋण लिनु ठुलो उपलब्धि हो। ऋणमा जनताको टाउकोमा चाहिँ ऋणमाथि ऋण, ऋणमाथि ऋण, आजै चाहिँ यत्रो ऋण भइरहेछ, वैदेशिक ऋणको भार थेग्न नसकिरहेछ। भोलि हाम्रा एयरपोर्टहरू लिलाम हुने अवस्थामा छन्, चलिरहेको छैनन्। ऋण लिएर एयरपोर्ट बनाएको होइन। अहिले चाहिँ पोखरा एयरपोर्ट र चाहिँ भैरवा एयरपोर्टले चाहिँ कति आम्दानी गरिरहेछ, त्यो ऋणको ब्याज तिर्न पुग्छ? अब भोलि त्यो माथि पनि अर्को ऋण, ऋणमाथि ऋण लिने अनि देशलाई डुबाउने। अनि यो अवस्थाले देश बन्छ, ऋण लिएर देश बन्छ, ऋण लिएर परिवार बन्छ, ऋण लिएर व्यवसाय। ऋण त्यति ऋण लिने हो जति ऋणको चाहिँ व्यापार व्यवसायको लागि कुनै चाहिँ उत्पादनमूलक कुराको लागि ऋण लिने हो। तर आफ्नो स्वार्थ पुरा गर्नको लागि ऋणमाथि ऋण थपेर अब चाहिँ त्यो ऋण तिर्नै नसक्ने, त्यो थेग्नै नसक्ने भारमा थपेपछि भोलि अर्थतन्त्र पनि डामाडोल हुन्छ र भोलि यो देश चाहिँ लिलाम हुने अवस्थामा पुग्छ। त्यति नहुँदा पनि यसलाई चाहिँ रणभूमिमा अब बिआरआई र एमसिसी को टकराव गराउने, उतातिर एउटा बिप्पा पनि घुसाइदिने, अनि अर्कोतिर नेपालमा पनि नयाँ शक्ति र पुरानो शक्ति, यी पुराना पार्टी र नयाँ पार्टीको बिच भिडन्त सुरु गर्ने, त्यसको सुरुवात चितवनबाट भइसकेका छ, जनता जागिसकेका छन्। चितवनबाट फेरि बलेको आगो पर्सा हुँदै अब तराई पस्दैछ है, तराईमा पनि पर्सामा पनि अब नयाँ शक्ति र पुरानो शक्ति बिच यहाँ भिडन्त हुँदैछ। त्यसपछि यो देशभरि यो आगो फैलिएपछि नेपाल अब रणमैदानमा भन्छ। अब जनताले युक्रेन हुन चाहिँ दिनु हुँदैन है, युक्रेन हुन दिनु हुँदैन। युद्धले कसैलाई पनि फाइदा गर्दैन। नेपाली नेताहरूले त त्यो चाहना गरेका छन् त्यो उसमा, तर त्यसलाई नेपाली जनताले जसरी भए पनि नयाँ शक्तिहरू, नयाँ विचारधाराहरू, युवाहरू, महिलाहरू, शिक्षित व्यक्तिहरू, सबै सचेत नेपाली जनता यी मुठीभरका नेताको लाई चाहिँ कसरी हुन्छ विस्थापित गरेर बरु त्यो पार्टी काङ्ग्रेस एमालेमा पनि युवाहरू आउन, नयाँ विचारधारा गरेका आउन, नयाँ व्यक्तिहरू आऊ, शिक्षितहरू आऊ, यिनै 12 कक्षा पास गरेका र यिनै देशी विदेशीका खेतालाहरूलाई सधैँभरि हाली उमाली गर्न दिने भने यिनीहरूले युक्रेन बनाएर छाड्छन्। अब नेपाली सार्वभौम नेपाली जनताले, सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले आफ्नो अधिकारको प्रयोग गरेर आफ्नो राज्य सत्ता आफ्नो हातमा लिएर यी नेताहरूलाई बङ्गलादेशमा जस्तो नलखेट्ने हो भने यी नेताहरूले अब यो देशलाई चाहिँ युक्रेन बनाउने मार्गतिर प्रशस्त गरेका छन्। युक्रेन बन्न दिनु हुँदैन। यो कुरालाई ठाउँको ठाउँ रोकेर अब नेपाली जनताले यी नेताहरूलाई पत्याउनु हुँदैन, विश्वास गर्नु हुँदैन। अब विचार परिवर्तन गर्नुपर्छ, बाटो परिवर्तन गर्नुपर्छ र आफ्नो राज्य सत्ता, जनताको राज्य सत्ता जनताले आफ्नो हातमा लिने दिन नआउला भनेर भन्न सकिन्छ। त्यसको सुरुवात आज चितवनबाट भइसकेको छ।
तपाईँलाई महत्त्वपूर्ण।